विद्यार्थी संगठनमा पनि उमेर नै प्रमुख भन्दा पनि वास्तविक विद्यार्थीहरू जो हुन् त्यो नै विद्यार्थी संगठनको नेतृत्व हुनुपर्छ भनेर हिजो पनि हामीले आवाज पनि उठायौँ र त्यसलाई अन्ततः एउटा उमेर समूहले बाँध्ने काममा चाहिँ पुग्यो। तर त्यहाँभित्र पनि त्यसको सही ढङ्गले व्यवस्थित बनाउने कुरा चाहिँ बाँकी नै छ। अहिले आएका कतिपय कुराहरू हेर्दाखेरि आज देशैभरि सबै देशका पार्टीका चाहिँ सङ्गठनहरूमा लाग्यो, त्यो एउटा राम्रै कुरा भएको छ, त्यसले वास्तविक विद्यार्थीलाई जोड्छ भन्ने लागेको छ। तर त्यो सँगसँगै फेरि पार्टीमा पनि नयाँ पुस्तालाई पार्टीमा भर्ती गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको ढोका कहाँ खोल्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसलाई इन्डिङ गर्ने पोइन्ट उमेर लाएर गर्ने कि अथवा के गर्ने भन्ने कुरा हो। यो त प्रवेश गर्ने पोइन्ट चाहिँ खोल्नु पर्यो। जसरी अहिले हामीले माओवादीभित्रै पनि एउटा बहस छलफल र विधानमा चाहिँ हामीले चाहिँ व्यवस्था गरेको कुरा के छ भने 40 वर्ष मुनिको युवा 20% चाहिँ केन्द्रीय समितिमा सोझै आउन सक्ने वातावरण ढोका खोल्ने भनिएको छ। अब केन्द्रीय पार्टीकै केन्द्रीय समितिमा 25 वर्षभित्रको युवा पनि आउन सक्ने वातावरण बनाउनुपर्छ भनेर अर्को बहस छलफल चलिराखेको छ। मुख्य कुरा पार्टीमा चाहिँ नयाँ पुस्ता कसरी छिर्छ भन्ने कुरो बहस प्रथम बनाउनुपर्छ। अर्को कुरा चाहिँ उमेर हद लगाउने कुरा, पार्टीको अन्तिम चाहिँ बिन्दु तोक्ने कुरा चाहिँ नेतृत्वको क्षमतामा भर पर्छ। तपाईँ नेतृत्व 75 वर्षको छ, 80 वर्षको छ, तर चाहिँ अहिलेको पुस्ताको युवाभन्दा पनि सशक्त नेतृत्व गर्न सकिराखेको छ र सबैले त्यसलाई मान्छन् भने त्यसलाई उमेरले छेकेर हटाइदिने कुरा चाहिँ त्यो मिल्दैन। तर यो नेतृत्व 60 वर्षको छ तर युवा चाहिँ कोलाई समेट्ने कुरा, समग्र पार्टीको नेतृत्व गर्न सक्ने कुरामा कमजोर छ भने फेरि पार्टीभित्र सक्षम र योग्य व्यक्तिहरू आउने वातावरण अर्को ढोका खोल्नुपर्छ, प्रतिस्पर्धात्मक वातावरण बनाइनुपर्छ। अब हाम्रो पार्टीभित्र निर्वाचनको विधिको विकल्प पनि आइराखेको छ। सँगसँगै निर्वाचन एउटा पाटो हो, निर्वाचन सँगसँगै त्यो व्यक्तिको राजनीतिक वैचारिक क्षमता कति हो, जनतासँग जनसम्पर्कको चाहिँ प्रभुत्व उसले कति राख्छ, यस्ता कुराहरूले पनि निर्धारण गरेर पार्टीको नेतृत्व तहमा पुग्ने कुरालाई चाहिँ व्यवस्थित बनाउनुपर्छ। त्यसको निमित्त कमसेकम उमेरलाई पनि एउटा आधार मान्ने कुरा अहिले आएको छ। तर उमेर सँगसँगै उसको क्षमता, योग्यता को मापन गरेर उसले सक्छ कि सक्दैन भन्ने कुरालाई हेरेर पनि त्यसलाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले अहिले पार्टीभित्र उमेर लगाएर जानुपर्छ भन्दाखेरि आफू अनुकूल व्याख्या भएको देखिन्छ। जस्तो एमालेमा 70 वर्ष लगाउने भन्दै गर्दाखेरि तिनै केपी ओलीहरू लाउनुपर्छ भन्थे, अहिले चाहिँ आफू उमेर कटिसकेपछि कि त्यसको आवश्यकता छैन भन्न थाले, होइन? त्यो बहस माओवादीभित्र पनि आउला, एउटै नेतृत्व बसिराख्ने प्रक्रियाले कति लाने भन्ने सन्दर्भमा कहिले त्यही प्रक्रियामा लगाउनुपर्छ र अब छोड्नुपर्छ भन्ने पनि आउँछ। फेरि त्यही प्रक्रियामा अध्यक्ष कमिट प्रचण्डको विकल्प छैन भनेर पनि तिनै नेतृत्वहरू भनिराखेको हुन्छ। त्यस कारणले आफू अनुकूलको व्याख्या भन्दा पनि अहिलेको राजनीतिक पार्टीभित्र चाहिँ एउटा व्यवस्थित सिस्टम सबैलाई हुने खालको चाहिँ त्यो विधि निर्माण गर्नुपर्छ। अहिले राजनीतिक दलभित्र उपयुक्त विधिको समस्या देखिन्छ, त्यसमा पनि सङ्गठनात्मक क्षेत्रमा चाहे त्यो कम्युनिस्टहरूमा बढी देखिन्छ। अब पुँजीवादी दलहरू भनेर चाहिँ चिनिएकाहरूले त निर्वाचनको अभ्यासै सबै चाहिँ लोकतान्त्रिक अभ्यासै पूर्णतः त्यही हो भन्छन्, तर हामी कम्युनिस्ट भन्नेहरूले आफ्नो विधि पनि निर्माण गर्न सकिरहेका छैनौँ र अरूले प्रयोग गरेको विधिलाई पनि सही ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसकारण चाहिँ गोन्जागोलमा फसिरहेका छौँ। त्यसको ले चाहिँ के निम्त्याएको छ भन्दाखेरि त्यही पार्टीभित्र कहिले निर्वाचनको सबभन्दा बढी चाहिँ आवाज उठ्छ, यो नै सबभन्दा लोकतान्त्रिक विधि हो भन्ने लाग्छ। कहिले जनवादी केन्द्रीयता भनेर चाहिँ त्यो जनवादी केन्द्रीयताको कुरामा पनि के देखिन्छ भने कहिलेकाहीँ जनवाद हाबी हुन्छ भनेको त्यहाँभित्रको आन्तरिक लोकतान्त्रिक कुरालाई चाहिँ बढी गर्नुपर्छ भन्ने, कहिलेकाहीँ केन्द्रीयता हाबी हुने देखिन्छ। अनि आफू अनुकूल जे हुन्छ त्यही फाइदाको निमित्त त्यहीँ बोल्ने जस्तो देखिन्छ। तसर्थ अब त्यो जनवादी केन्द्रीयता को चाहिँ सर्वसम्मतिको निर्णय गर्ने कुरा होइन, एमालेभित्र अस्ति भर्खरै अखिलमा देखियो नि त, पार्टीले एउटा प्रस्ताव गर्यो, पछि त्यहाँभित्रका साथीहरू नमानिसकेपछि फेरि निर्वाचनमा जाने भनिसकेपछि फेरि पार्टीले जबरजस्ती त्यसैलाई जिताउन भूमिका खेल्न पर्ने के।
त्यो खालको बाध्यात्मक स्थिति जे छ, एउटा लिडर उत्पादन हुने कुरामा चाहिँ समग्र पार्टीका लिडरसिपै लागेर चाहिँ एउटालाई हराउनु पर्ने अर्कालाई जिताउनु पर्ने जे खालको बाध्यता छ, अब त्यसको निकास चाहिँ हामीले कमसेकम अहिलेको भइराखेको निर्वाचन प्रक्रिया र अहिले भइराखेको सहमति चाहिँ प्रक्रिया भनेर निर्णय लादिने कुरा, यो दुइटै कुराको विकल्प चाहिँ खोज्नुपर्ने देखिन्छ। जबसम्म त्यसको विकल्प खोजिँदैन हामी गन्जागोलमै फसिराखेका हुन्छौँ र सङ्गठनात्मक क्षेत्रमा अकर्मण्यता चाहिँ जारी रहन्छ। यो तोड्नको निमित्त कहिले उमेरको कुरा आउँछ, कहिले विभिन्न ब्यारियरहरूका कुरा आउँछन्, हैन, कहिले नेताहरूले दबाब दियो भन्ने आउँछ, कहिले कसैले दबाब दियो भन्ने आउँछन्। यी प्रक्रियाहरू आइराख्छन्। त्यस कारणले उपयुक्त विधि खोज्नको निमित्त हामी एउटा कसरत पनि गरिराखेका छौँ। अब विभिन्न चाइनामा, तपाईँको भियतनाममा लगायत तीन चार केही देशहरूमा एउटा राम्रा अभ्यासहरू छन्। निर्वाचनको प्रणालीलाई 25% मूल्याङ्कन गर्ने, 100मा 25 मात्रै मूल्याङ्कन गर्ने, जसले चाहिँ त्यो व्यक्ति कतिको पपुलारिटीमा छ भन्ने कुराको मात्रै मापन गर्छ र त्यसले 25%मा जति मार्क्स ल्याउँछ त्यही जोडिन्छ। अरू उसको वैचारिक राजनीतिक क्षमताको मापन गर्ने कुरालाई पनि त्यहाँ जोडिन्छ। उसको जनसम्बन्धको चाहिँ जनताको काम गर्ने कुरामा चाहिँ पनि मापन गर्ने हुन्छ। अर्को चाहिँ निश्चित टार्गेट दिएको हुन्छ क्या, यो मान्छे कोही मान्छे कुनै कमिटीको लिडरसिपमा जाँदैछ बन्दैछ भने कुनै ठाउँको काम जनतासँग जोडेर उनीहरूको त्यहाँको विकाससँग जोडिएर सम्बन्धित काम गर्यो कि गरेन, उसलाई दिएको मिसन पुरा भयो कि भएन, यस्ता कुराहरूको मापन गर्ने एउटा संयन्त्र बनाउनुपर्छ विभिन्न देशहरूको यो अनुभव हेर्दा। अब हामीले तिनै मात्रै भन्दा पनि नेपालको परिवेशमा अहिलेको निर्वाचन र सहमति प्रक्रिया र ती अभ्यासहरूलाई पनि जोडेर नयाँ विधि निर्माण गरेर सङ्गठनात्मक क्षेत्रमा देखिएको समस्या हल गर्नुपर्छ। तब मात्र यो उमेर लगायतका कुराहरू जे जे देखिएका छन् यो अन्यलतामा केही यो यसो गर्दा होला कि भनेर आएका विकल्पहरू मात्रै
जे होस्, समग्र सबै दलहरूले चाहिँ आफू बुढो हुँदासम्म बसिराखे। मेरो प्रश्न चाहिँ यहाँनिर हो कि तर विद्यार्थी तपाईँहरू विद्यार्थी सङ्गठनमा चाहिँ चुनावको अघिल्लो दिन लगाइदिने सब लगाएर चाहिँ तपाईँहरूलाई ब्यारियर लगाए, आफूलाई चाहिँ ब्यारियर राखेनन् भन्ने हो।
हो।
यो त
यसमा चाहिँ कस्तो देखिन्छ भनेपछि नेताहरू आफू केन्द्रित व्याख्या गर्ने, आफूले बनाएको विधानलाई पनि अथवा चाहिँ आफ्ना जनवर्गीय सङ्गठनहरूलाई पनि। त्यसमा दुईटा चिज देखिन्छ। एउटा चाहिँ तपाईँको आफ्नो भनेको मान्ने मान्छे कसरी ल्याउने, जनवर्गीय सङ्गठनहरू मार्फत नेतृत्वमा आउने मान्छे चाहिँ आफूले भनेको चाहिँ आफ्नो नजिकको मान्छे आउने वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ नेताहरूको ध्यान त्यहाँ भयो। त्यहाँ चाहिँ योग्य र सक्षम व्यक्ति ल्याउनुपर्छ भन्ने चाहिँ प्रतिस्पर्धा भएन क्या। त्यो योग्य र सक्षमलाई हटाएर आफूले चाहेको पात्र ल्याउने प्रतिस्पर्धा चाहिँ अहिलेको राजनीतिक दलहरूभित्र हाबी देखिएको छ। त्यो कुरा स्पष्ट देखिन्छ, हैन। अनि आफू नो ठाउँमा चाहिँ फेरि ती कुरा, ती ब्यारियरहरू सबै अन्त्य गर्ने अहिलेको प्रवृत्ति छ काहीँ न काहीँ। त्यसो भएको कारणले त्यो चाहिँ चाहे जुनसुकै राजनीतिक दलहरू आज हामीले के देखिरहेका छौँ, जनताले पनि त्यसलाई अलि चाहिँ नयाँपन नपाउनुको कारण चाहिँ के हो भने हिजो राजाको व्यवस्थामा हुँदाखेरि पनि प्रजातन्त्रको नाममा मन्त्री प्रधानमन्त्री बनेर नेतृत्व गर्ने तिनै मान्छेहरू थिए। आज गणतन्त्र आएर पनि त्यो मन्त्री प्रधानमन्त्री बनेर नेतृत्व गरिराख्ने मान्छे तिनै छन्, हैन। अनि व्यवस्था परिवर्तन भएको छ, गणतन्त्र आएको छ भनेको छ, जनताको अवस्था परिवर्तन भएको छैन। त्यसो भएको कारणले यो त तिनै मान्छेहरूले त्यही त लुटिराखेका छन् नि भन्ने चाहिँ जे परिराखेको छ, यसलाई बदल्नको निमित्त त हामीले व्यवस्था परिवर्तन गरेपछि व्यवस्था अनुसार त्यो व्यवस्थालाई आवश्यक चाहिने लिडरहरूको पनि त परिवर्तन गर्न पर्यो। अहिले समस्या देखिएको लिडरहरू परिवर्तन गर्ने कुरामा चाहिँ उपयुक्त विधि चाहिएको हो क्या। त्यस कारणले अब लिडरहरूले, मेजर लिडरहरूले पनि सोच्नुपर्ने के आएको छ भने अहिले त अब जेनजी पुस्ता भनेको छ, अल्फा जेनेरेसन भनेको छ, त्यहाँ पुगिसक्यो, हैन। अहिलेको हाम्रो चाहिँ पुरानो लिडरसिपमा चाहिँ त्यही पुरानै धङधङ्की जे बसिराखेको छ अथवा केही मान्छेहरूलाई लागेको छ कि जो अहिलेका लिडरसिपमा बसेका छन् ती मात्रैले समाधान दिन सक्छन् भन्ने जे लागेको छ। अब उहाँहरूले चाहिँ बिस्तारै नयाँ पुस्तालाई नेतृत्व विकास गर्दै हस्तान्तरण गर्नेतिर चाहिँ विधि खोज्नु आवश्यक छ। त्यसको निमित्त हामी युवाहरूले पनि एउटा खालको अभियान सञ्चालन गर्नुपर्छ। किनकि तपाईँ हामी सबैलाई थाहा छ कि अध्यक्ष कमरेड प्रचण्डले 35 वर्षको उमेरमा क्रान्ति गर्छु, यो चाहिँ क्रान्तिको सुरुवात गर्ने चाहिँ यो जसरी चाहिँ अभियान सञ्चालन गर्नुभयो, पार्टीको अध्यक्ष बन्नुभयो होइन, त्यो सुरुवात गरेर चाहिँ अगाडि बढेको कुरा त त्यो 30, 32, 35 वर्षको उमेरमै गरे हो नि त। अनि उहाँहरूले त्यो गर्न सक्ने, अहिलेको युवा पुस्ताले त्यो चाहिँ त्यो गर्न नसक्ने त हुँदैन। त्यसो भएको कारणले त्यो नेतृत्व पङ्क्तिले पनि हामीले कुन उमेरमा हामीले चाहिँ त्यो गरेका थियौँ भन्ने कुरालाई सम्झेर त्यही उमेरका चाहिँ युवा समूहलाई पार्टीभित्र केन्द्रित गरेर अब नेतृत्व पनि ल्याउनुपर्छ। भनेको मतलब अहिले पार्टीभित्र कस्तो पनि छ भनेपछि नेतृत्व चाहिँ सिफ्ट गर्ने, तर अहिलेकै उस्तै उस्तै मान्छेलाई क्या, अहिलेको अध्यक्षपछि उपाध्यक्ष अथवा महासचिव सचिव। अब हाम्रो बुझाइमा हेर्दाखेरि चाहिँ यो जुनसुकै पार्टीभित्र हेर्दा पनि अहिले जुनसुकै पार्टीभित्र भएका पदाधिकारी एउटै फेजका, एउटै जेनेरेसनका हो। त्यस कारण त्यो जेनेरेसनले बुझ्ने कुरा एउटै हो। त्यो जेनेरेसनमा तलमाथि गर्ने भन्ने कुरा चाहिँ त्यसले एउटै हो क्या, धेरै तात्विक फरक गर्दैन। त्यस कारणले नेतृत्व चाहिँ हस्तान्तरण गर्ने, नेतृत्वको विकास गरेर पुस्तान्तरण गर्ने कुरा चाहिँ अब त्योभन्दा फरक जेनेरेसनमा गएर नेतृत्व विकास गर्नुपर्छ। र नेतृत्व चाहिँ तीन चरणमा हामीले चाहिँ जे भनिरहेका छौँ, अहिलेको अनुभव प्राप्त नेतृत्व त्यसको पनि लिडरसिप चाहिन्छ हामीलाई। त्यो कुन भूमिकामा रहने भन्ने हो, कार्यकारी भूमिकामा नसक्ने ठाउँमा नरहने, अर्को ठाउँबाट सहयोग गर्नुपर्छ। र अहिले नयाँ पुस्ता भनेर जो आएको छ चाहिँ अहिले लगभग 40 वरिपरिको, 40-50 को चाहिँ जो पुस्ता छ त्यसले एउटा भूमिका रहने, र अहिलेको फेरि नयाँ त्योभन्दा पनि तलको 20-25 भन्दा माथिको चाहिँ युवा पुस्ताहरूलाई पनि यो राजनीतिमा केन्द्रित गर्नुपर्छ। नत्र राजनीतिभित्र पनि युवाहरूको पलायन होइन, राजनीतिभित्र जसरी पलायन हुन्छ त्यसै गरी देशबाट पलायन हुने हो होइन, देशमा पनि केही हुँदैन भन्ने जस्तो जे देखेर मान्छे पलायन भइरहेको छ त्यो चाहिँ राजनीतिभित्र पनि सम्भावना नदेखेर, राजनीति नै देशको मूलनीति हो, त्यो मूल नीति बन्ने ठाउँमै क्लियर नदेखेपछि मान्छे चाहिँ पलायन भएको हो। त्यस कारणले अहिले राजनीतिक दलहरूले आफूभित्र सक्षम र योग्य मान्छेहरू चाहिँ उसले देख्दाखेरि नै म यो पार्टीमा लाग्दाखेरि कहिलेसम्म म चाहिँ त्यो पार्टीको नेतृत्वमा पुग्छु भन्ने कुरा चाहिँ क्लियर देख्नु पऱ्यो क्या। आज चाहिँ त्यो देखाएको छैन। आज यसो हेर्छ, मैले माओवादीको हामीले चाहिँ विधान महाधिवेशनमा छलफल पनि चलायौँ, माओवादीको विधानसम्म ढङ्गले चाहिँ त्यो तलको सेल कमिटीबाट पार्टी अध्यक्ष बन्ने हो भने 60 वर्ष लाग्दो रहेछ। अनि 60 वर्ष लाएर यो चाहिँ पार्टीमा राजनीति गर्छु भनेर को आउँछ भने एमालेको हेर्दा त्यस्तै रहेछ, काङ्ग्रेसको पनि त्यस्तै छ। त्यस कारणले त्यो कुरालाई तोड्नको निमित्त राजनीतिक दलहरूले चाहिँ अब त्यस्तो 60 वर्ष लाग्ने होइन कि एउटा सक्षम योग्य र आफ्नो विचार र दृष्टिकोणलाई बुझाउनको निमित्त कति समय त्यसको टाइम लाग्ने हो, बरु त्यसको प्रशिक्षणात्मक समय तोकिदिने। त्योभन्दा बाहेक चाहिँ ऊ सक्षम र योग्य छ भने सिधै पार्टीको लिडरसिपमा आउने व्यवस्था चाहिँ गर्यो भने युवाहरूको आकर्षण बढ्छ। नत्र चाहिँ युवाहरूले अवसर पनि नदेख्ने अनि युवाहरूले सोचेको कुरामा चाहिँ उनीहरूले अवसर देखेको कुरामा पनि हस्तक्षेप गर्ने जो राजनीतिक चाहिँ परिस्थिति देखिरहेको छ त्यसले गर्दा चाहिँ सम्भावना बढ्दैन। त्यस कारणले अब चाहिँ मूल कुरा चाहिँ राजनीतिमा सक्षम र योग्य युवाहरू भित्र छिराउने बाटो वे सजिलो बनाइदिनु पर्यो। त्यो सबभन्दा अप्ठ्यारो बनाइदिरहेको छ क्या। त्यो सजिलो बाटो बनाउनु पर्यो र त्यो भित्रका सक्षम र योग्यहरू चाहिँ सजिलैसँग पार्टीको मूल नेतृत्वमा पुग्ने चाहिँ विधिको स्थापना गर्नु पर्यो। यति गरिसके पछाडि नेपालको राजनीतिक मा अहिले जे पुराना पार्टीहरूले केही गर्दैनन् नयाँ भनेर त्यो गएको भनेको के हो भने नयाँ पुस्ताले त्यही भित्र अवसर भयो त त्यहीँ बसेर गरिहाल्छ नि, पार्टी खराब त होइन नि त। नयाँलाई भनेर नयाँ पार्टी नखोली भएन भन्ने जस्तो जे परिराखेको छ त्यसो होइन कि त्यही पार्टीभित्र नयाँ पुस्ताले नेतृत्व गर्ने हो र देशको नेतृत्व गर्न सक्षम बन्ने हो।
हाम्रो पार्टीको मुख्य समस्या भनेको हामी डेमोक्रेटिक पार्टी, लोकतन्त्रको हिमायती पार्टी, जस्तो विद्यार्थी सङ्गठनकै भर्खरै कुरा गरौँ, सबभन्दा पहिले नेपाल विद्यार्थी सङ्घले 32 वर्ष उमेर लाएर विद्यार्थी राजनीतिलाई नयाँ बाटोबाट अगाडि बढाउनुपर्छ, समय सापेक्ष रूपमा विद्यार्थी राजनीतिलाई रूपान्तरण गर्नुपर्छ, कोर स्टुडेन्टले विद्यार्थीका एजेन्डाहरू उठाउँछ, सब वर्गीय मुद्दाहरू उठाउन सक्छ भनेर हामीले हाम्रो पार्टीले 32 वर्ष उमेर लायो। त्यसैको जगमा नेकपा माओवादी निकटको अखिल क्रान्तिकारी अन्धेरा सोभ्यू एमाले निकटको विद्यार्थी सङ्गठनले 32 वर्ष उमेर लाएर लोकतान्त्रिक प्रणालीबाट आफ्नो अधिवेशनहरू भर्खरै सम्पन्न गर्यो। तर हामीलाई आज अखिल क्रान्तिकारीको अधिवेशन र अन्यरा समितिको अधिवेशनले गिज्याइरहेको छ, लोकलाजको परिस्थिति सिर्जना भएको छ। म आज तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो पार्टीको नेतृत्व, पार्टीका पदाधिकारी, युवा महामन्त्रीहरूलाई प्रश्न गर्न चाहन्छु। आज भर्खरै सम्पन्न अनेरा सोभियो र अखिल क्रान्तिकारीको अधिवेशनले हामीलाई गिज्याइरहेको छ, हामीमाथि प्रश्न चिन्ह खडा भएको छ। त्यही भएर हामीले अरूलाई हामी लोकतन्त्रका संस्कार, लोकतन्त्रको पाठ सिकाउने पार्टी, हामीले आफ्नो आन्तरिक सङ्गठनभित्रका हाम्रो प्र्याक्टिसहरूलाई डेमोक्रेटिक बनाउनु पर्यो। तत्कालै हामीले लोकतान्त्रिक विधिबाट नेपाल विद्यार्थी सङ्घ लगायतका पूर्ण भाषी संस्थाहरूको महाधिवेशन सम्पन्न गर्नु पर्यो। त्यसमा हामी चुकिरहेका छौँ। आम जनमानसले, आम विद्यार्थीले, आम युवावर्गले, समाजका आम मान्छेहरूले हामीमाथि प्रश्न चिन्ह खडा गरिरहेका छन्। त्यो प्रश्नको जवाब हामीले हाम्रो व्यवहारबाट दिनुपर्छ। हामीले हिजो अरूलाई सिकायौँ, तर हामीले आफ्नो व्यवहारबाट हामी लोकतान्त्रिक हौँ भनेर पुष्टि गर्नुपर्ने बेला आएको छ भन्ने।
उमेरको विषयमा चाहिँ तपाईँहरूको के छ? पार्टीमा पनि त
उमेरहरूको विषयमा हाम्रो पार्टीको विधानमा पार्टीको सभापति दुई कार्यकालभन्दा बढी लड्न नपाउने भन्ने प्रष्ट वैधानिक व्यवस्था छ। तल्लो निकाय वडादेखि माथिसम्म दुई कार्यकालसम्म सभापतिमा लड्न नपाउने भन्ने प्रष्ट वैधानिक व्यवस्था छ। र नेपाल विद्यार्थी सङ्घ लगायत अरू भाषी संस्थामा पनि हामीले 2078 साल चैत 9 गते अहिलेका तत्कालीन त्यति बेलाका पार्टी सभापति शेरबहादुर देउवाज्यूले, अहिले पनि उहाँ सभापति हुनुहुन्छ, उहाँले दुदाङ शेर्पालाई अध्यक्ष नियुक्ति गर्नुभयो। तर आज 3 वर्षभन्दा पनि बढी समय भइसक्यो। पटक पटक 80 सालको फागुनमा सम्पन्न महासमिति बैठकले पनि 21 सालको असार 15 भित्र महाधिवेशन सम्पन्न अनिवार्य रूपमा गर्नुपर्ने भन्यो, महामन्त्रीले प्रस्ताव राख्नु पारित भयो। त्यसपछि त्यस लगत्तै असार 15 पछि पछिको बैठकले 6 महिनाभित्र अनिवार्य अधिवेशन गर्नुपर्ने, 21 सालको असार चैत्र मसान्तभित्र अधिवेशन सम्पन्न गर्नुपर्ने, नभए स्वतः विघटन हुने भन्ने प्रावधान राखियो। तर व्यवहारमा चाहिँ त्यो कुरा कार्यान्वयन हुन सकेको छैन। त्यस कारण हामीमाथि प्रश्न चिन्ह खडा भएका छन्, हाम्रा आन्तरिक संरचनाहरू कमजोर भएका छन्, होइन। आम चाहिँ हामीले वर्गीय मुद्दाहरू उठाउनमा विद्यार्थी सङ्गठन लगायत तरुण दल लगायत संस्थाहरू चाहिँ चुकिरहेका छन्। त्यसकारणले हाम्रा पनि एक्जिट पोलिसी विधानमा पार्टीमा त प्रष्ट व्यवस्था छ, तर विद्यार्थी सङ्गठनमा पनि समय सापेक्ष रूपमा
मैले जोड्न खोजेको चाहिँ विद्यार्थीकोमा चाहिँ उमेर भयो, तर तपाईँका पार्टीका नेता चाहिँ कार्यकाल भए पनि 70, 75, 80 नाग्नै पर्ने अवस्था रह्यो कि यसलाई चाहिँ कसरी जोड्न सकिन्छ त? तपाईँहरूमा चाहिँ उमेर हुने, त्यहाँ चाहिँ हुने नहुने भन्ने कुरा चाहिँ
तपाईँले ठ्याक्कै कम्पेयर गर्दाखेरि विद्यार्थी सङ्गठन र पार्टीको एजेन्डा फरक हो। जुन पार्टीमा चाहिँ एक्जिट हुनुपर्छ, एक्जिट पोलिसी, एक्जिट चाहिँ नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो, त्यसलाई समय सापेक्ष रूपमा हामीले कम्पेयर गर्न सक्छौँ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प कति वर्षको हुनुहुन्छ? विश्वमा 70 वर्ष कटेका 80-85 वर्षका मान्छेहरूले पनि सफल नेतृत्व गरेका उदाहरणहरू छन्। तर पार्टीमा चाहिँ विद्यार्थी सङ्गठनको कुरा हो भने 32 वर्ष उमेरसम्म एउटा कोर विद्यार्थी हुन्छ, होइन। मान्छेले 26, 27, 28 वर्षसम्म त सोभियमा उमेर हदबन्दी नै छ, 28 वर्षसम्म मान्छेले मास्टर्स पढिसक्छ, होइन। त्यस कारणले पार्टीमा ठ्याक्कै उमेर लाउनुपर्छ भन्ने कुरा कतिको जायज न्यायसङ्गत होला भन्ने कुरा चाहिँ हामीले यो चाहिँ आम जनमानसमा विचार विमर्श गर्नुपर्ने, होइन, यसलाई चाहिँ बहसको विषय बनाउनु पर्ने कुरा हो। तर विद्यार्थी सङ्गठनमा चाहिँ 32 वर्ष उमेर लाग्नुको कारण चाहिँ कोर विद्यार्थीले चाहिँ विद्यार्थीका मुद्दाहरू उठान गर्न सक्छ, समय सापेक्ष समाजका ज्वलन्त मुद्दा उठान गर्न सक्छ, विद्यार्थीका पक्षमा, शैक्षिक रूपान्तरणका पक्षमा आवाज उठाउन सक्छ भनेर पार्टीले नै चाहिँ न्यायसङ्गत हुन्छ भनेर एउटा चाहिँ पारदर्शी तरिकाले दूरदर्शी भएर निर्णय गरेको अवस्था हो। हाम्रो पार्टीको निर्णयलाई चाहिँ अरू पार्टीले पनि अहिले फलो गरिरहेको परिस्थिति त्यो हाम्रो लागि गर्वको कुरा हो। तर हामीले हिजो निर्णय गऱ्यौँ, अरूले हामीबाट सिके, तर आज हामी आफैले सिकाउनु पर्ने परिस्थिति निर्माण भइरहेको छ। त्यसकारण यसलाई हामीले चाहिँ गम्भीर भएर पार्टीका नेतृत्व पदाधिकारी महामन्त्रीहरूले सोच्नुपर्छ भन्ने चाहिँ बेला आएको छ। तपाईँले भने जस्तो विद्यार्थी सङ्गठन र पार्टीको कम्पेयर गर्न मिल्दैन। पार्टीमा चाहिँ उमेर भइसकेका परिपक्व मान्छेले पनि सफल नेतृत्व गरेर मुलुकलाई एउटा निकास दिएको, होइन, लोकतान्त्रिक प्रणालीलाई संस्थागत रूपमा बलियो बनाउन खोजेको, होइन, सुशासन भ्रष्टाचारमुक्त समाज निर्माण भूमिका खेल्न सकेका उदाहरण छन्। त्यसकारण पार्टीमा चाहिँ 70 वर्षको एक्जिट चाहिँ नीतिगत व्यवस्था गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन, किनभने विचारले चाहिँ लिड गर्ने कुरा हो। विश्वमा चाहिँ समृद्ध मुलुकहरूमा, डेभलप कन्ट्रीहरूमा उदाहरण पनि छन्, होइन। त्यसकारण पार्टी र नेवी सङ्घको चाहिँ अथवा भातृ सङ्गठनका कुराहरूमा चाहिँ कम्पेयर गर्दा त्यो अलि मिल्दैन कि समय सुहाउँदो हुँदैन कि भन्ने हाम्रो कुरा हो।
जो नेकपा एमालेको सबैभन्दा हाइकमान्ड कमिटी पनि हो, माथिल्लो कमिटी पनि हो, त्यसले उमेर हदको फैसला गरिदियो। त्यो उमेर हदको फैसला गरेपछि हामीले नो if no but पार्टीको फैसलालाई कार्यान्वयन गरेर अगाडि बढ्यौँ। कार्यान्वयन गरेर अगाडि बढ्ने क्रममा पार्टीले प्रश्न भन्यो, कार्यक्रमको उद्घाटन सत्रमा यो देशका प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षले तपाईँहरूलाई हामी यो वर्तमान मुलुकको परिस्थिति, नेपालका मूलधारका राजनीतिक पार्टीहरूमाथि भइरहेको प्रहार, नेपालको लोकतन्त्र र गणतन्त्रमाथि भइरहेको प्रहार र विभिन्न कोणबाट बिउजिन खोजेका, टाउको उठाउन खोजेका प्रतिगामी तत्त्वहरूमाथि तपाईँहरूले एकजुट एकमुठ भएर लड्नुपर्ने वर्तमान परिस्थितिमा तपाईँहरू विभाजित नभइदिनुहोस्, तपाईँहरू सहमतिका आधारमा नेतृत्व चयन गर्नुहोस्। यदि तपाईँहरूले सहमति गर्न सक्नु भएन भने आउनुहोस्, हामी पार्टी नेता साथीहरूसँग छलफल गर्नुहोस्, त्यसबाट समाधान निकालौँला। यदि त्यो पनि भएन भने नेकपा एमाले लोकतन्त्रका निम्ति लड्दा लड्दै स्थापित भएको पार्टी हो। लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति थुप्रै आफ्ना कार्यकर्ताहरू, थुप्रै जनताहरूका साथमा रगत बगाउन तयार भएको पार्टी हो र लोकतन्त्रका निम्ति कुनै पनि मूल्य चुकाउन तयार पार्टी हो। त्यो पार्टीले पार्टीभित्रको लोकतन्त्रलाई खुम्च्याउने कुरा, पार्टीभित्रको लोकतन्त्रलाई निषेधित गर्ने कुरा तपाईँहरू कसैले पनि कल्पना नगरे हुन्छ र निर्वाचनमा जान पनि सक्नुहुन्छ भनेर पार्टी अध्यक्ष अहिलेको देशको प्रधानमन्त्रीले नै भन्नुभएको थियो। र त्यही अनुसार महाधिवेशन अगाडि बढ्दै गर्दा अध्यक्ष मण्डलका आदरणीय नेताहरूले एक खालको प्रस्ताव गर्नुभयो, तपाईँहरू मिलेर अगाडि जानुहोस्। उमेर लागिसकेपछि थुप्रै अनुभवी आन्दोलनबाट खारिएका साथीहरू आन्दोलनबाट बाहिरिँदै हुनुहुन्छ। यसले गर्दा थप रहेका साथीहरूबाट नै नेतृत्व सहमतिमा अगाडि बढ्दा एउटा शक्ति बन्छ र यसलाई चाहिँ विभाजन जस्तो हुन नदिनका निम्ति, अर्थात् गुट रहेछन् भन्ने कुरा नदेखाउनका निम्ति, आन्दोलनमा एक मत एक बल छ भन्नका निम्ति अखिल एक भएर अगाडि जानुको विकल्प छैन। यसका निम्ति तपाईँहरू यसरी बढ्नुहोस् भनेर अध्यक्ष मण्डलले एउटा खाका प्रस्तुत गर्यो। त्यो खाकामा हामी बिदा हुने तहका नेतृत्वहरूका बिचमा छलफल हुँदै गर्दा त्यो हलले, त्यो प्रतिनिधिको समूहले, ती प्रतिनिधि साथीहरूले होइन, हामी दूर दराजबाट ती झापाका कन्दरा, ती इलाम सोलु, ती कञ्चनपुर दार्चुला, ती हुम्ला जुम्ला, ती बझाङ सैपालबाट आएका ती प्रतिनिधि साथीहरूले हामी दूर दराजबाट अहिले हाम्रो नेतृत्व हामी भोटका माध्यमबाट छान्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको यो नेतृत्वको जुन समूह छ यो भित्र हामीलाई केही तलमाथि गर्नुपर्ने जस्तो लाग्यो, अर्थात् नेतृत्वका केही व्यक्तिहरू केही पदहरू परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो भनेर हलमा पुरै हलको त्यो आवाज उठिसकेपछि त्यो आवाजले नेकपा एमाले जस्तो पार्टी, अनेरा सोभिउ जस्तो सङ्गठनको अध्यक्ष मण्डलले नसुन्ने कुरा थिएन, सुन्यो र निर्वाचनमा गयो। निर्वाचनमा जाँदै गर्दा हामीले भनेका थियौँ आज निर्वाचित भएको नेतृत्व डाक्टर सुजन कडेरिया, जो विद्यार्थी आन्दोलनमा नयाँ भेराइटी हो, उहाँ विद्यार्थी आन्दोलनमा एउटा नौलो परिस्थिति हो। विद्यार्थी आन्दोलनका निम्ति नेपाली विद्यार्थी आन्दोलनमा केही गर्न नसक्नेहरू, न जागिर खान सक्नेहरू, न विदेश जान सक्नेहरू, न व्यवसाय गर्न सक्नेहरू, खालि ढुङ्गा हानेर झोला बोक्ने मात्रै हुन्छन् भन्ने एउटा खराब भाष्य विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनप्रतिको बन्दै गइरहेका बेला करोडौँ खर्च गरेर, लाखौँ खर्च गरेर चिकित्सक एमबिबिएस पढेर पनि विद्यार्थी आन्दोलन मार्फत, विद्यार्थी मार्फत नै जनताको चेतना स्तर परिवर्तन गर्न सकिन्छ, विद्यार्थी आन्दोलन मार्फत नै देशको विकासका निम्ति नयाँ मुहार, नयाँ लहर ल्याउन सकिन्छ भनेर अनेरा सोभिउमा प्रवेश गरेको एउटा जेनजी पुस्ताको डाक्टर हो र उहाँ अनेरा सोभिउमा प्रवेश गरिसकेपछि थुप्रै डाक्टरहरू छन्।
त्यति भन्दै गर्दा त्यो त आयो तपाईँहरूको, तर पार्टीमा नि मैले भन्न खोजेको चाहिँ त्यहाँ तपाईँहरूको आयो ठिक छ, तर पार्टीमा चाहिँ 70 वर्षको आवश्यक छ कि छैन तपाईँहरूको?
म तपाईँलाई भन्दैछु, यही कुरा प्रक्रिया अगाडि बढ्यो। एकातिर डाक्टर सुजन कडेरिया हुनुहुन्थ्यो, अहिले डाक्टर सुजन कडेरियाका कारण अनेरा सोभिउभित्र कम्तीमा 150 जना डाक्टर सङ्गठित हुनुहुन्छ। ती डाक्टरहरूले भनेका छन् हामी 24 घन्टामा 8 घन्टा त अपरेसन गरेर बसौँला, 12 घन्टा त अपरेसन गरौँला, बाँकी 8 घन्टा देश बदल्न, विचारले जनता बदल्न हामी अगाडि आउँछौँ। अब चिकित्सक, अब डाक्टर, अब नर्स सबै आउनुपर्छ र सङ्गठित हुनुपर्छ भन्ने किसिमले आएका छन् एकातिर। अर्को पाटो जो नेपाली विद्यार्थीको एउटा आन्दोलनको बिहानी, एउटा हरेक क्रान्तिका परिवर्तनको बिहानी को धार समातेको, अर्थात् सङ्गठनका सबै चरण पार गरेर साँच्चीकै त्यो उज्यालो प्रकाश जस्तो प्रकाशले अर्को तिरबाट नेतृत्वको दावेदारी गर्नुभएको थियो र उहाँको दावेदारीले आज निर्णय आइसकेपछि जुन किसिमको उहाँले उचाइ प्राप्त गर्नुभयो, म्याग्दी जस्तो पहाडी जिल्ला एउटा सानो भोट भएको ठाउँबाट आएर गण्डकीको पनि उहाँ सदरमुकाम एरियाको गण्डकीको मूल ठुलो सहरको मान्छे होइन, आएर एउटा विद्यार्थी सङ्गठनमा नयाँ आयाम दिने उहाँले जुन धारणा अगाडि सार्नुभएको थियो त्यसले मतदातालाई आकर्षित गर्यो। साँच्चीकै विन विन पोजिसनमा साँच्चीकै बराबर जस्तो अवस्थामा यो नतिजा आयो।
तर तपाईँहरूको सङ्गठनको व्याख्या सुन्नु, मैले भनेको चाहिँ पार्टीमा
र अब यसलाई म तपाईँले भनेको ठाउँमा जाँदैछु जहाँसम्म उमेर हदको कुरा छ। हामीले भनेका थियौँ, म आफैले पनि भनेको थिएँ, म हुम्लाको मान्छे हो नि, हुम्लाबाट काठमाडौँ आउनु, सङ्गठनसँग जोडिनु, काठमाडौँ बसेको मान्छेले जति सङ्गठनका बारेमा अध्ययन गर्न, जति नेतृत्वसँग टच हुन समय लाग्छ त्योभन्दा मलाई 3 गुणा बढी लाग्छ। यहाँको लवजसँग मेरो लवज रूपान्तरण गर्न कति समय लाग्यो होला, यहाँका अङ्ग्रेजी स्कुलमा, बोर्डिङ स्कुलमा पढेका साथीहरूसँग मैले अध्ययन गर्न कति समय लाग्यो होला, यहाँको नेतृत्वसँग परीक्षण हुन, परिचित हुन मैले कति समय लाग्यो होला। त्यसकारण म 1-2 वर्ष ढिलो भयो होला नि त नेतृत्वमा पुग्न। अनि 1 वर्ष ढिलो जन्मिए भन्दैमा मैले नेतृत्व नगर्ने भन्ने हुन्छ। त्यसकारण मेरो आफ्नो व्यक्तिगत धारणा उमेर लाउनुहुन्न भन्ने थियो, तर सङ्गठनले पार्टीले लाएपछि हामी यसलाई मानेर अगाडि बढ्यौँ। मान्ने कुरा छ कि त यो पार्टी यो सङ्गठन चाहिएन भन्न सक्नुपर्छ। म जहिले पनि के भन्छु भने आधिकारिक सङ्गठनको निर्णय नहुन्जेलसम्म आफ्नो मत दृढताका साथ प्रस्तुत गर्नुपर्छ, तर निर्णय भएपछि त्यो निर्णयलाई पालना गर्न सक्नुपर्छ कि त्यो सङ्गठन चाहिँदैन म मान्दिनँ भन्न सक्नुपर्छ, होइन भने त्यो निर्णयलाई पालना गर्नुपर्छ। र मैले सङ्गठनको कुरा भने पार्टीसँगको कुरा, नेकपा एमाले जस्तो पार्टी, नेकपा एमाले जस्तो लोकतन्त्र नीति नियम विधि विधानमा चल्ने पार्टी, आज पार्टीका आर्थिक अडिटहरू हेर्नुहोस्, आज पार्टीका साङ्गठनिक सदस्यहरूका अडिट हेर्नुहोस्, कुनै पनि पार्टी कार्यालयमा जानुहोस् तपाईँका सङ्गठनिक सदस्य कति छन् भन्दा ठ्याक्कै भन्न सक्ने स्थिति छैन। तर नेकपा एमालेकोमा जानुहोस्, तपाईँ मलाई प्रश्नकर्ता साथीसँग मैले अनौपचारिक गफगाफमा एक ठाउँमा भनेको थिएँ, नेकपा एमालेको लेबी उठाउने प्रक्रिया, नेकपा एमालेको सङ्गठित सदस्यको अभिलेखीकरण गर्ने कुरा, नेकपा एमालेको उमेर हदका, नेकपा एमालेको पार्टी कार्यालयमा जानुभयो भने 60 वर्ष उमेरका केन्द्रीय सदस्य कति छन् ठ्याक्कै थाहा पाउनुहुन्छ तपाईँ। यस्तो परिस्थिति अरू कुनै सङ्गठनमा छैन। म अहिले भर्खर भातृ सङ्गठनका हामी कुरा गर्दैछौँ,
त्यो तपाईँहरूको व्यवस्थित छ, त्यसमा दुई मत छैन।
म त्यहीँ आउँदैछु।
तर उमेरको कुरा जहाँ छ नि, विद्यार्थीमा उमेर लगाउनु भयो, तपाईँहरूको नेतृत्वमा सबै 70 माथिका हुनुहुन्छ, अझै तपाईँको पार्टीको अध्यक्षले के भन्नुहुन्छ भने अझ 20 वर्ष कोही पनि नआँटे हुन्छ भन्नु
म तपाईँले भनेको कुरामा हजुर, म तपाईँले भनेको ठाउँमा आउँदैछु। आज क्रान्तिकारीमा उमेर साथीहरूले लाउनुभयो, तर के गर्नुभयो भने शिरमा मात्र लाउनुभयो। उहाँहरूका प्रदेश अध्यक्ष 35 वर्षका छन्, उहाँहरूको प्रदेश अध्यक्ष 41 वर्षका छन्। नेवी सङ्घमा हेर्नुहोस्, आज दुजाङ शेर्पाजीको उमेर नागरिकतामा पनि 35 कट्यो। न्यु रोडमा मोबाइल बेचिरहेको साथीभाइ नेवी सङ्घको केन्द्रीय सदस्य हो, गाउँमा गएर हल जोतिरहेको साथीभाइ नेवी सङ्घको केन्द्रीय सदस्य हो। तर उमेर हदका कारणले नेवी सङ्घमा निरन्तर काम गरिरहेका 32 वर्ष कटेका 33 वर्ष भएका साथीहरू आज कङ्ग्रेसमा पनि जोडिएका छैनन्, नेवी सङ्घमा पनि बस्न पाएका छैनन्। आयोजक कमिटी भन्दा त 32 कटेकाहरूलाई बिदा गरियो नि। यो परिस्थितिको अनुमान गर्दै हामीले अखिलमा यो गऱ्यौँ। जहाँसम्म तपाईँले पार्टीको कुरा जोड्नु भएको छ, म अघि पार्टीको कुरा भन्दै थिएँ, व्यवस्थित पार्टीमा सबै कुरा व्यवस्थित हुन्छ। नेकपा एमाले व्यवस्थित ढङ्गबाट विधान महाधिवेशन गरिकन नेपाली राजनीतिको इतिहासमा नीति विधि बनाउने महाधिवेशन छुट्टै, सङ्गठनको नेता चुन्ने महाधिवेशन छुट्टै, यो सबभन्दा पहिला अनेरा सभ्यूले गरे सङ्गठनका रूपमा र अनेरा सभ्यूको अनुसरण गर्दै पार्टीमा नेपालका पार्टीहरूमा विधान महाधिवेशन र सङ्गठन महाधिवेशन, नेतृत्व छान्ने महाधिवेशन छुट्टै छुट्टै गर्ने सङ्गठन भनेको सङ्गठनमा अनेरा सभ्यू, पार्टीमा नेकपा एमाले हो। नेकपा एमालेको विधान महाधिवेशनले पास गरेको कुरा के हो भने अब पार्टीमा उमेर लगाउनुपर्छ भनेर पास गरेको। तर परिस्थिति कस्तो के भइदियो भने म तपाईँलाई जानकारी तपाईँहरूलाई भन्न चाहन्छु, एउटा विशेष परिस्थिति हुन्छ।
होइन। म त्यहाँ गएन, त्यो ब्याकग्राउन्ड हामी जानकार छौँ, हामीले नै रिपोर्टिङ गरेका हौँ तपाईँहरूको निलम्बनको प्रक्रिया, तपाईँहरूको त्यो महाधिवेशन चितवनमा भएको। मैले भन्न खोजेको अब सबैजसो विद्यार्थी सङ्गठनमा दलहरूले 32 वर्ष लगाए, तर सबै पार्टीका नेतृत्वहरू 70 कटेका छन्। त्यहाँ लगाउँदै गर्दाखेरि तपाईँको पार्टीको त निलम्बनमा छ त्यो व्यवस्था, भनेपछि अब आवश्यक छ कि छैन भन्न खोजेको मैले चाहिँ।
मैले तपाईँलाई के अनुरोध गर्न चाहेँ भने मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने म एउटा व्यक्ति हो, आजका दिन नेकपा एमालेको सङ्गठित सदस्य मात्रै हो। अनेरा सभ्यूबाट भर्खरै बिदा भएँ, पार्टीको सङ्गठित सदस्य बाहेक कुनै पनि कमिटीमा आधिकारिक रूपमा छैन। व्यक्तिगत धारणा मेरो सोध्नुहुन्छ भने उमेर अङ्क हो, क्षमता छ भने त्यो चाहे 80 वर्षको चाहे त्यो 72 वर्षको ठिङ ठिङ त्यो उभिन र हिँड्न सकिन्छ भने त्यसले काम गर्न सक्छ। त्यसको वैचारिक क्षमता, त्यसको शारीरिक क्षमता, त्यसको मानसिक क्षमता तन्दुरुस्त छ भने त्यसले काम गर्न सक्छ। तर पार्टीको निर्णय जहाँ तपाईँले एमालेसँग जोड्नुभयो, जहाँ एमालेको प्रसङ्ग छ, नेकपा एमाले जहिले पनि व्यक्ति प्रधान होइन, विधि प्रधान हुने पार्टी हो। त्यसकारण यो पार्टीले समयमै भनिसकेको छ, यो पार्टीले निर्णय गरिसकेको छ। भदौमा पार्टीले विधान महाधिवेशन गर्दैछ। त्यो विधान महाधिवेशनबाट मेरो व्यक्तिगत तर्क तपाईँले सोध्नुहुन्छ भने देशैभरिका आएका प्रतिनिधिहरूले मतदान गर्न पाउनुपर्छ, मतदान गरेर 70 वर्षको कुरा पास गर्न पाउनुपर्छ, त्यो मतदानले पास गरेको कुरा पार्टीमा लागू गरिनुपर्छ। अझ मेरो व्यक्तिगत तपाईँको चाहना के हो भन्नुहुन्छ भने एउटा पर्सनालिटी हुन्छ, टावर पर्सनालिटी, जो नेतृत्वका निम्ति साँच्चीकै योग्य हुन्छ, त्यसका वरिपरि अरू सबै मान्छे अट्न सक्ने पर्सनालिटी हुन्छ। जस्तो हिजो गिरिजाबाबु हुँदा नेपाली काङ्ग्रेस थियो, प्रचण्ड हुन्जेलसम्म माओवादी छ, प्रचण्ड हुन्जेलसम्म प्रचण्ड नै नेतृत्व हो माओवादीको। त्यो विविध कारणहरू छन्, उसका विविध आयामहरू छन्। त्योभन्दा माथिल्लो आयाम राष्ट्रियताको सवालमा, देश र जनताको सवालमा, पार्टीका पक्षमा, पार्टी विधि नीति विधानमा, विधि विधानमा अगाडि बढाउने सवालमा, पार्टीका कार्यकर्ताहरूलाई आत्मबल भर्ने कुरामा, जनतालाई एमालेप्रति आकर्षण गर्ने कुरामा केपी ओली जतिको नेतृत्व अहिले छैन। त्यसकारण केपी ओलीका सम्बन्धमा उमेर हदका कुरा, अर्को कुरा, अर्को कुरा ल्याएर नेतृत्वका निम्ति यो योग्य छैन भन्ने कुरा गलत।
यस्तो हो, राजनीति विद्यार्थी चाहिँ त्यो सायद हुर्किने ठाउँ थलो होला राजनीति गर्ने मान्छेहरूको लागि। त्यहाँ लिने भन्दा पनि योगदान दिने ठाउँ भएको भएर अब जति उमेर घटाउन सकियो योगदान दिन पर्ने कुराहरू पनि घट्छ होला नि त होइन। त्यो भएको कारणले त्यसमा सबैले स्वीकार्यो पनि होला, त्यसमा लागू पनि गर्यो। तर दलभित्र जब विद्यार्थी राजनीतिबाटै जाने हो, दलभित्र राजनीति गर्ने पनि, र अहिले जो जो अहिले राजनीतिमा सक्रिय हुनुहुन्छ, हामीले चिनिएका जानेका प्रभावशाली नेताहरू पनि विद्यार्थी राजनीतिबाटै जानुभएको छ। उहाँहरूलाई थाहा छ होइन विद्यार्थी राजनीतिमा के छ के छैन र दलभित्रको राजनीतिमा के छ के छैन उहाँहरूलाई थाहा छ। खास गरी हामीले यो आर्थिक दृष्टिकोणबाट अथवा सत्ता शक्तिको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ दलीय राजनीतिमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष देशको सत्तासँग जोडिन्छ। त्यो देशको सत्ता भनेको चाहिँ राजनीति भनेको कोर्रा त्यो झन्डा बोक्ने पार्टीको मिटिङ चलाउने मात्रै कुरा नभएर देशमा भएको स्रोत साधनलाई तजबिजमा चलाउने, तजबिजमा चलाऊ भनेर चाहिँ दबाब दिने ठाउँ पनि भएको कारणले गर्दा त्यो अवसरहरू चाहिँ अलिक धेरै भएको कारणले पनि त्यहाँ मान्छेहरू धेरै समय अल्मलिन चाहन्छन् एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने त्यो अल्मलिन चाहने पछाडिको कारण पनि के हो भने जति दलहरू ठुलो हुँदै जान्छ त्यसमा धेरै नेताहरू पनि धेरै हुन्छन्। धेरै नेता भएपछि प्रतिस्पर्धा पनि धेरै हुन्छ होइन। प्रतिस्पर्धा धेरै भएपछि अवसरहरू चाहिँ जतिसुकै धेरै भए पनि धेरै मान्छेको बिचमा धेरै अवसर पनि थोरै हुन जान्छ। त्यो अवसर कुर्नको लागि अथवा अवसर आफ्नो पक्षमा ल्याउनको लागि त समय लाग्छ। भनेको जैविक हिसाबमा अथवा हामीले सामाजिक हिसाबमा त्यो पालो कुर्ने अथवा अर्को समय केही कुर्ने भनेको त आफ्नो उमेर त घट्दै जाने कुरा हो। भनेको घट्दै गएको उमेरलाई चाहिँ त्यो पालोसँग कसरी जोड्ने त भन्दा पार्टीमा चाहिँ त्यो उमेर रहित सङ्गठनको संरचना, भूमिकाको जिम्मेवारी दिने तौर तरिका विधिहरू स्थापित नगरेसम्म त त्यो सम्भव हुँदैन। यो कारणले गर्दा पनि राजनीतिक दल त्यो चाहे जुनसुकै दल होस् उमेरको हद नलाग्नुको पछाडि कारण चाहिँ सत्तामा पुग्ने जुन असीमित के अरे अनिश्चितता छ, त्यो अनिश्चित समयको अनिश्चिततालाई के अरे आफ्नो पक्षमा पार्न र त्यो अवसर जसरी पनि लिनपर्छ भन्ने कुरालाई सुनिश्चित गर्न चाहिँ उहाँहरूले त्यो उमेरको हद हटायो भन्ने चाहिँ लाग्छ मलाई।
खासमा अब सबै विद्यार्थीलाई चाहिँ लगाइदिने, आफूलाई चाहिँ नलाउने, त्यहाँ आवश्यक छैन रहेछ।
विद्यार्थी त उहाँहरूले नै हुर्काएको मान्छे हो होइन, अलिकति झगडा गर्लान्, केही समय गर्लान्, स्वीकार्लान् अस्वीकार्लान्, बाध्य भएर विद्यार्थीले दलभित्रको नेताको कुरा सुन्नुपर्छ। किनकि कुनै पनि राजनीतिक दलको विद्यार्थी सङ्गठन भनेको चाहिँ राजनीतिक दलको भातृ सङ्गठन हो। भातृ सङ्गठन भनेको अभिभावकले भनेको सुन्नुपर्ने कुरा हो। त्यो अर्थले त्यहाँ लागू भयो, लागू हुन्छ, सजिलो हुन्छ। अनि तपाईँले भने जस्तो त्यहाँ चाहिँ लागू गर्नु पर्दैन र भन्दा गर्नुपर्ने हो। खास गरी तपाईँको हाम्रो यो लोकतान्त्रिक व्यवस्था भएको, राजनीतिक व्यवस्था भएको ठाउँमा यदि लोकतन्त्रलाई बलियो बनाउने हो, लोकतन्त्रले चाहिँ नागरिकले चाहेअनुसार नागरिकको आधारभूत आवश्यकतासँग जोडिएर काम गर्ने हो भने जति जति नेतृत्व उत्पादन गर्दै जान्छ त्यो उमेरको सीमा लगाएर होला, योग्यताको मापदण्ड तोकेर होला, हरेक क्राइटेरियाहरू गरेर गर्न सक्छ होइन। त्योमध्ये एउटा उमेर प्रमुख होला। त्यसो गरेर गर्न सकेको खण्डमा नयाँ नयाँ नेताहरू आउँछ। नयाँ नयाँ नेता आउनु भनेको त्यो मान्छे शरीरको रूपमा मात्रै आउने त होइन नि होइन, ऊ विचारको हिसाबले नयाँ भएर आउन सक्छ, सिपको हिसाबले, योग्यताको हिसाबले, दक्षता हिसाबले त्यसरी नयाँ भएर आउन सक्छ होइन। त्यसो हुँदा देशलाई नै फाइदा हुन्थ्यो अन्तत्वगत। राजनीतिक दलभित्र उमेर तोक्दाखेरि तपाईँले भने जस्तो भनेको नयाँ मान्छे नयाँ जोसका साथ नयाँ योजनाका साथ काम गर्ने अवसर पाउँथ्यो। त्यो त हुन दिएन। त्यो किन लागू गर्दैन भन्दा चाहिँ तपाईँलाई फेरि पनि घुम्दै फिर्दै के छ भने राजनीतिक दलहरू तपाईँलाई छुच्चो भएर भन्ने हो भने चाहिँ राजनीतिक दल भनेको चाहिँ अहिले व्यापार उद्यम पनि होइन, उद्योग पनि होइन, व्यापार र राजनीतिक दलभित्रको नेता चाहिँ एउटा पर्यायवाची जस्तो एकले अर्कालाई बुझाउने भएको छ होइन। त्यो भएको हिसाबले जति उमेरलाई खुल्ला राख्न सक्यो राजनीतिक दलको आवरणमा आफूले त्यहाँ पाएको पद प्रतिष्ठा, दलभित्र पाएको जिम्मेवारीलाई उपयोग वा दुरुपयोग गरेर त्यसबाट स्रोत दोहन गर्न सक्ने सम्भावना त्यति नै सुरक्षित हुने भएपछि अनि दलभित्र तपाईँले भने जस्तो उमेरको हद लगाएर आफूले पाउने अवसर र आफूले पाउने सुख सुविधा वा त्यो अझै छुच्चो भएर भन्दा त्यो लुटको जुन संसार छ त्यसबाट बाहिरिन को चाहन्छ र अवश्य चाहँदैन। त्यो हिसाबले गर्दा पनि त्यहाँ राजनीतिक दलले उमेर नलगाउनु त स्वाभाविक नै हो नि।